फुलपाती चाडबाडको दसैँको के फुलपाती अरे असोज 13 गते सोमबारको दिन। अब हाम्रो यो चेसिङ टोलबाट ललितपुर, ए ठाउँको नाम चाहिँ ललितपुर के भन्ने ठाउँमा चाहिँ आज अब हाम्रो तारा दिदी सामान अब लोड गरेर गाडीमा जाँदैछु। मैले चाहिँ यसरी हेल्प गरिदिएको यो चेसिङ टोलमा। अहिले अब 4 बजिसक्यो। अब ललितपुर लुबु
लुबु।
अब कतिखेर पुग्ने हो।
पानीले के भन्ने हो मौसमले।
अनि दुईजना चाहिँ हेल्पर, म चाहिँ यहाँ बाहिर बसेको छ, उहाँ चाहिँ माथि टपमा सामानहरू सबै लोड गरेर अब हामी लाग्यो यो चेसिङ टोलबाट। कति घन्टा लाग्दो रहेछ, अब बिचको कुराहरू पनि सबै अपडेट गराउनु पर्यो। निस्क्यो हात्तीगौडाबाट तल चक्रपथ, ए चक्रपथ होइन यताबाट यसले साथ दियो। पानी परेको भए कति बिजोग हुन्थ्यो, सामान लोड अनलोड कसरी गर्ने, बाटोमा हिँड्दाखेरि यो एसी सामान सबै सेफ भएर कसरी लाने चिन्ता लागेको थियो। वेदरले एकदम साथ दियो है। ल म चाहिँ यो सामानसँग पछाडि डालोमा बसेको। ल रिङ रोड सिकेदार आइपुगेछ, त्यति जाम त छैन होइन भाइ?
छैन के को मान्छे त सब
जाम छैन रहेछ। हामी चाहिँ माथिबाट गुरुजी चाहिँ एकदम बाटो छ कि माथिबाट सर्कट बाटो लिएर आएर सट्ट सुकेधारा निस्क्यो, त्यति जाम छैन सुकेधारामा। अझ यसो फुलपातीको दिनमा पनि के हामी अब होइन काम गर्नु पर्यो होइन, नगरी अब
काम गरी खानालाई के हो फुलपाती, के हो दसैँ, के हो
के दसैँ, हामी काम गरेर खानेलाई के को दसैँ के को तिहार होइन।
खानालाई के हो।
अब जुनै पार्टी आए पनि जुनै अब
फुलपाती आए पनि जेसुकै आए पनि हामीलाई नगरिकन काम नगरिकन बन्दैन,
अब हामी दुःख नगरिकन के पनि छैन, जे नै आए पनि है।
केही पनि छैन।
ल हेर्नुहोस् भाइ र हामी चाहिँ हेर्नु, आज दसैँ कोही भन्छ आम्मामामा मजाले टिका टालो गरेर के मोज गरिरहेको छ।
लास्ट
हुनेले गर्छ, हामी नहुनेले के चार बार न के भाइ है।
हुनेको मात्रै, हुनेकोमा हुने खानेलाई मात्रै हो क्या दसैँ चाहिँ।
एकदम एकदम भाइ। ल अब भाइ पनि बाहिर, म चाहिँ भित्र नअटेर पछाडिको डालामा सामानसँग बसेर ए फुलपाती भन्छ त्यो दिन पनि यसरी काम गरेर गर्न हामी अब ललितपुरको लुबी भन्ने ठाउँमा जाँदैछु। अहिले चाहिँ हामी यो सुकेधारा अलिकति कट्यो, अब माथि हाइवेमा हो, हाइवेमा हुनाले माथि फोटो सोटो खिच्यो भने फेरि ट्राफिकले हामीलाई दुःख दिन्छ। हामी डालाभित्र बसेर दाजुभाइ दुःख सुख कुरा गरेर बसिरहेको गाडीमा हिँडिरहेको छु। दाजुभाइको गफ मिठो चलेर गफ गर्दै गर्दै आएर अब कहाँ आइपुगेँ पुग्यो हामी चाहिँ अब यता खोइ, तर ललितपुरमा चाहिँ आइपुगेछ। खोइ आमाले बाटो बिर्स्यो कि के हो? ए आइपुगेछ यहाँ। ओ बल्ल बल्ल गुरुजीले 6 बजे आइपुग्छ भन्थ्यो, तर 1 घन्टामा आइपुग्यो है हामी चाहिँ। यहाँ रहेछ नि नानीहरू देखियो। हाई सानी, हाई सानी, हामी आइपुगे। ल यहाँ रहेछ त हेर, ल 1 घन्टामा आइपुग्यो हो भाइ। यहाँ देख,
घाम लाग्छ जस्तो भयो त है।
ल आइपुगेछ गुरुजी।
हजुर।
खै 6 बजे भनेको हामी ठ्याक्कै 1 घन्टामा आइपुग्यो नि। ल दिदीको नयाँ घर चाहिँ यहाँ रहेछ। आइपुग्यो सामान हामी। ल गेट खोल्यो है, हामी आउँदैछौँ।
दाइको भ्लगमा त हामी
फाइनली अब दाइको घरमा नयाँ घरमा आइपुग्यो। अनलोड काम पनि अब कम्प्लिटली सिक्यो, अब भित्र सबै हालिसक्यो। सो अब
टिभी चाहिँ छेड्ने मान्छे आएको छैन र भुइँमा राखेर हेर्दैछ।
सानोतिना कामहरू मात्र अब यहाँ जोड्ने काम छ।
यसमा टिभी कहिले किन्ने अब? खोद्रे टिभीले हेर
दाइ नमस्कार। आज दाइको नयाँ घरमा, दाइको छोरामा अब सामानहरू अब सबै ल्याइसकेँ, अब फिटिङ मात्र बाँकी छ। अनि अब तपाईँ पनि अब कतिखेर आउनुभयो तपाईँ?
कहाँ छ भन्छु।
हजुर।
बिहान आउनुभयो?
ए, म त बिहानै आएको, पूजा गर्नु, घर पूजा गर्नु आज।
ल धन्यवाद। ल अब सामान सबै आइसक्यो भित्र, अब यो फटाफट खाटाहरू मात्र जोड्न बाँकी छ है दाइ।
हजुर
ल एकदम खुसी लाग्यो नयाँ घरमा आज नयाँ माथिबाट सामान ओसारेर आउनुमा।
हजुर हजुर। ल तपाईँहरूले मलाई सामान सबै ल्याइदिनु यहाँ, धन्यवाद मेरो भाइहरूलाई।
ल ल thank you so much.
हजुर।
And finally सबैजनालाई thank you so much, एकदम बिग हार्ड जब, सबैजनाले एकदम सामान ओसार्यो। स्पेसल हाम्रो गुरुजीलाई नमस्कार गुरुजी। हेलो गुरुजी। अब गुरुजी पनि एकदम खटेर सब सामानहरू सबै माथि ओसारिसक्यो, एकदम अहिले पसिना खलखल आइरहेछ। उहाँ हाम्रो सपोर्ट स्टाफ भाइलाई पनि धेरै धेरै धन्यवाद, कस्तो माथि सबै सामान ओसारिसक्यो। Hi Dipsu, hi, what's going on? Thank you very much सबैजनालाई।
कुनबाट माथिबाट आउनु?
हाई सानी सानी, ल सबैजना। दिदी कहाँ जानुभयो?
माथिबाट माथिबाट छिर्नु।
ओ बाबु, बाबु बिहानदेखि खटेको खटेको छ। ल है ल। दिदी पनि भर्खर कोठामा आइपुगिसकेछ। दिदी, दिदी के सामान छुट्यो कि? दिदी के सामान छुट्यो कि? छुटेको छैन, सबै सामान आइसकेछ।
गोद्रेज हाम्रो सबै छुटेको छ, साङले छुटेको छ, त्यो गएर अब सफा गरिदिनु पर्ने छ।
ल ल ल ल ए ल ल ल, सामान छुटेको छैन।
मेरो काम कति सामान त झन् फोटोहरू छुटेको छ। भरे भोलि ल्याउन। ल भाइ साहबहरू सबैले सामानमा धेरै धेरै धन्यवाद सबैजनालाई, सहयोगी भाइहरूलाई सबैलाई।
ल ल ल धन्यवाद, धन्यवाद दिदी। ल ल सामान हामीले कतै कतै सामान छोडिएको भने एकदम चिन्ता लागेको थियो।
अब मिलाउनु पर्यो, यहाँ बर्बादी छ त्यहाँ अगाडि, यो क्या हो।
ल ल ल ल ल ल सामान छोडेर भने ठिक छ। ल एकदम ल धन्यवाद।